होइन, यो नितान्त नेपाली नागरिकको आन्दोलन भएको हुनाले सबैजनालाई आग्रह गर्न चाहन्छु, सबैजना एकजुट हुन पर्यो, युवाहरू एकजुट हुन पर्यो, विद्यार्थीहरू एकजुट हुन पर्यो, आम नेपाली एकजुट भएर अब हिमाल पहाड तराई होइन, सबैजना एकजुट भएर कुनै धर्म कुनै जाति विशेष होइन, यो सबै नेपालीको आन्दोलन भएकोले सबैजनालाई एकजुट भएर अब देशमा विद्रोह गर्नुपर्छ। विद्रोहको यो झिल्का बलिसकेको छ, अब यसलाई सबैजनाले साथ दिएर सफलताको एउटा बाटोमा पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसैले यहाँ आउने हुने सबै हाम्रो साथीभाइहरूमा कसैलाई यहाँ अगाडि आएर बोल्न मन लाग्छ भने, बोल्न मन छ, यो भ्रष्टाचार विरुद्ध बोल्न मन छ भने हामीलाई नाम टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल अब आन्दोलनको बारेमा थोरै कुराहरू जानकारीहरू दिन हाम्रो एकदम योद्धा, यो आन्दोलनका हाम्रा नायक हाम्रो डाक्टर निकोलस भुसाललाई म अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज हामी 17औं दिनमा छौँ हामी आन्दोलनको। यो आन्दोलन मुख्यतया यी 9वटा बुँदे माग राखेर सुरुमा हामीले 22 अर्ब बगौतालाई मुख्य प्राथमिकतामा राखेर आन्दोलन गऱ्यौँ एक हप्ता। त्यसपछिको दोस्रो हप्तामा हामीले जुन 5 वर्ष हदम्याद छ यो कुनै पनि हालतमा हामीलाई स्वीकार हुँदैन। यो पार्टीहरूले आफूले भ्रष्टाचार गर्ने, आफ्नो परिवारहरू आफू एकदमै अरबपति सुरक्षित हुने, तर यो देशमा कसैलाई पनि बस्न नदिने, बस्कान वातावरण नदिने भइसके पछाडि त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ। र यो हप्ताको मुख्य भनेको चाहिँ हाम्रो वित्तीय, स्पेसल्ली 74 लाखजना जुन सहकारी पीडित आज आफ्नै पैसा आफैले जम्मा गरेको पैसा होइन फिर्ता नपाएर जुन एकदमै बाँच्नु न मर्नुको अवस्थामा पुगेका छन्, उनीहरूलाई मुख्य प्राथमिकतामा राखेर जुन आज लघुवित्तले जनतालाई दुःख पाइरहेका छन्, जुन ब्याङ्कबाट चाहिँ आज हरेक 4 घरमा एउटा परिवार आज घर लिलामीमा छ। आज व्यापारीहरू कहाँ गएर कसरी होला ऋण तिर्ने, कहाँ गएर यो चक्रवृद्धि ब्याजले गर्दाखेरि मर्नु र बाँच्नुको अवस्थामा पुगेका छन्। त्यति मात्र नभएर नेपालका अहिले नागरिकहरू, किसानहरू, मजदुरहरू, उद्योगीहरू, अहिले भर्खरै हामी यातायात व्यवसायी, ट्रक व्यवसायी, मजदुरहरू सबैसँग वार्ता मिटिङ गरेर आएका छौँ। उहाँहरूको समस्या हेर्ने हो भने 80 टु 90% ट्याक्सी व्यवसाय, 80 टु 90% यो किराना व्यवसाय, सबै व्यवसायहरू, ट्रक व्यवसाय, बस व्यवसाय सबैजना एकदमै एकदमै पीडित हुनुहुन्छ। अहिले हाम्रो देशमा हेर्ने हो भने देशमा यस्तो क्राइसिस, यस्तो क्राइसिस छ कि कोही पनि मान्छेहरू जनता उठ्न सकेको अवस्था छैन, जुट्न सकेको अवस्था छैन। एउटा ज्यान पाल्नका लागि, परिवार पाल्नका लागि भर्खरै बिहा भएका हाम्रा साथीहरू कोही खाडी जान बाध्य छन्, कोही भन्न अमेरिका जान बाध्य छन्, कोही इन्डिया जान बाध्य छन्, कोही दुबई, कतार, कोही कोरिया, जापान, सबैजना बाध्य छन्। यो देशमा युवाहरूका लागि दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि आत्महत्या गर्नु पर्यो, कि यिनीहरूलाई लखेट्नु पर्यो, भगाउनु पर्यो। अनि हामीले के विचार गर्यौँ भन्दा हामी सम्पूर्ण नेपाली युवाहरू, नागरिकहरू जुटेर अब हामी भाग्ने होइन, अब हामी भाग्ने होइन, अब नेताहरूलाई भगाउने हो, यिनीहरूलाई लखेट्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, सुशासन कायम गर्ने हो, यो देशमा यही बस्ने हो, जनता यही बस्न पाउनुपर्छ, जनता जाग्न पाउनुपर्छ भन्ने हिसाबले अहिले किसानहरूका माग राखेर किसानले अहिले भर्खरै हाम्रा किसानको उत्पादन बिक्दैन, इन्डियाबाट चाइनाबाट स्याउ आउँछ, इन्डियाबाट तरकारी आउँछ, सबै कुरा आउँछ, तर हाम्रो जुम्लाको स्याउ आज मुस्ताङको स्याउ त्यस्तै भएको छ। यस्तै यस्तै मागहरू राखेर नेपाल कि त जनतालाई गरी खान दे, कि भ्रष्टाचार छोड्दे, कि सिंहदरबार छोड्दे। हामी केपी ओलीलाई यहीबाट भन्न चाहन्छौँ, यदि 5 वर्ष हदम्याद तिमीहरूले खारेज गर्दैनस् भने यो देशका नागरिकले अब तिमीहरूलाई खारेज गरिदिन्छन्, हो कि होइन? यदि तिमीहरूले भ्रष्टाचार छोड्दैनस् भने यो नेपाली जनताले अब तिमीहरूलाई देश छोड्न बाध्य बनाउँछन्, हो कि होइन? हो। त्यही भएर तिमीहरूले यति ठुला बडा व्यापारीहरूलाई बचाउने, जनता मार्ने होइन, सबैलाई मार्ने मात्र काम गर्छस् भने हामी चुप लाएर बस्दैनौँ।
हामी एकदमै सशक्त रूपमा एउटा विद्रोह गर्न अगाडि आउँदैछौँ। सबैले साथ दिनुहोला। यो माग भनेको किसानको, मजदुरको, युवाको, सहकारी पीडितको, वित्तीय पीडितको होइन, अनि यो ट्याक्सी व्यवसाय, यातायात व्यवसाय सबैको हो होइन। त्यही भएर सबैजनालाई आन्दोलनमा आउन अनुरोध गर्न चाहन्छु। अब हामी केही बेर नारा लाउनेछौँ।
भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, सम्पूर्ण नेपाली जिन्दाबाद, सम्पूर्ण नेपाली जिन्दाबाद, सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण नेपाली एक हो, सम्पूर्ण युवा एक हो, सम्पूर्ण युवा एक हो, सम्पूर्ण मजदुर एक हो, सम्पूर्ण मजदुर एक हो, सम्पूर्ण मजदुर एक हो, अलि जोडसित, सम्पूर्ण युवा एक हो, विद्यार्थी एकता जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे, भ्रष्टाचारीलाई फाँसी दे,